15वटा बिलहरू सरकारले तयार गरेको छ, त्यो बिलहरू पढ्नुहोस् त। विन्टर सेसनमा टेबलमा ल्याउनु पर्ने बिलहरू 15वटा बिलहरूमा कुनै पनि बिलमा तपाईँको दार्जिलिङ पहाडको मुद्दा नै छैन। त्यसले गर्दा फेरि पनि धोका भयो। अब यस्तो विन्टर सेसन आउँछ, मनसुन सेसन आउँछ, तपाईँको यो प्रकारले थुप्रो सेसनहरू आउँदै जान्छ, वर्षमा 3टा सेसन हुन्छ, 3टा सेसन आउँछ, तर हाम्रो कहिले पनि बिल ल्याउँदैन, होइन, बिल ल्याएर प्लेस हुँदैन। त्यसले गर्दा भारतीय जनता पार्टी पक्का जातिको नाममा गद्दार हो, पक्का। जसरी अनित थापा जातिको नाममा गद्दार हो, जसरी अनित थापा जातिको नाममा धब्बा हो, त्यसरी नै यो भारतीय जनता पार्टी पनि जातिको नाममा धब्बा हो, जातिको नाममा गद्दार हो। यो भारतीय जनता पार्टी पनि गद्दार हो भारतीय जनता पार्टी। त्यसले गर्दा भारतीय जनता पार्टीलाई हामी अब भारतीय जनता पार्टीलाई पहाड चढ्नु दिनु हुँदैन। राजु बिष्टलाई त दिनै हुँदैन झन्, राजु बिष्टलाई पहाड चढ्नु ट्याक्कै दिनु हुँदैन। यो व्यक्तिलाई तरैबाट खेद्नुपर्छ। ब्ल्याकमेल गर्यो, इमोसनल ब्ल्याकमेल गरेको छ भारतीय जनता पार्टीले। राजु बिष्ट बाउको छोरा हो भने यसपालि किन चाहिँ उसले ल्याजो गरेर यो बिल 15वटा बिलमा एउटा बिल पिपिएसको नाममा र जनजातिको नाममा एउटा बिल ल्याउनु सक्थ्यो त, किन सकेन? किनभने ऊ आफै नै कठपुतली हो, राजु बिष्ट आफै नै कठपुतली हो। राजु बिष्टलाई कुकुरको गन्ती पनि गर्दैन माथि के अरे नरेन्द्र मोदी र अमित शाहले। जेपी नड्डा बीजेपीको प्रेसिडेन्ट देशको हो, अमित शाह, नरेन्द्र मोदी, यिनीहरूले त राजु बिष्टलाई कुकुरको गन्ती पनि गर्दैन। त्यसले गर्दा त आज एउटा बिल आउनु सक्दैन त, सेसनमा आउनै सक्दैन। त्यसले गर्दाखेरि राजु बिष्ट पनि एउटा कठपुतली मात्र हो। राजु बिष्टले केही तचार्नु सक्दैन, केही नाप्नु सक्दैन। यो व्यक्तिलाई पनि पहाड चढ्नु दिनु हुँदैन। दार्जिलिङ पहाडलाई मुद्दाको नाममा धोका दिएको छ। लाकेश भारतीय जनता पार्टी लाकेश, तिमीहरूलाई हामी हेर्छौँ। जुन प्रकारले गद्दार गरेको छ जातिलाई, पिपिएसको नाममा र जनजातिको नाममा गद्दार गरेको छौ, तिमीहरूलाई पनि पहाड चाहिँ हामी पढाउँछौँ। ल राजु बिष्टले अबदेखि पहाड चढ्छु भनेर नसोच्नु है, पहाड चढ्छु भनेर नसोच्नु। अब तिमीहरूलाई साह्रो पर्छ। हाम्रो नयाँ जातीय एकीकरण हुँदैछ। श्रीमान अजय एडवर्ड्स, हाम्रो पार्टीको अध्यक्ष श्रीमान अजय एडवर्ड्सको नेतृत्वमा नयाँ जातीय एकीकरण हुँदैछ। अब तिमीहरूलाई चर्को पर्छ, अब तिमीहरूलाई आछु आछु हुन्छ। बिष्टलाई हामी चढ्नु दिँदैनौँ। हामी अब घोर विरोध सडकमा निक्लिन्छौँ, किन जातिलाई धोका दिएकोमा। यो विषयहरू छ। र म फेरि पनि भन्न चाहन्छु, अनित दाजु तपाईँलाई आज म भन्दैछु, तपाईँ त्यस्तै दार्जिलिङलाई माया गर्ने हो भने कहीँबाट घुस नखाइकन, कहीँबाट पैसा नखाइकन दाजु हाइराइज बिल्डिङ चाहिँ भत्काउने तपाईँले पर्मिसन दिनुहोस् त। तपाईँको चेलाहरू बसिरहेको छ नगरपालिकामा, तपाईँको चेलाहरू, र तपाईँको चेलाहरूलाई चाहिँ प्लिज पर्मिसन दिनुहोस् न भत्काउने। अन्त चाहिँ हामी विश्वास गर्छौँ अनित दाजुले पहाडलाई माया गर्छ भनेर। अन्त हामी विश्वास गर्छौँ यस यो मान्छे पक्का पहाडको हितैषी हो भनेर। हाइराइज भत्काएर देखाउनुहोस् न, आँखाको सोझो ठिक्कै पार्नुको लागि नाली मात्रै त्यो अलिकति सफा गरेर नालीमा बाहिर डल्लै मैला छ, टाङटुङ मैला छ, कतिवटा क्लियरै गरेको छैन तपाईँले। मैले भनिहालेँ हामी एप्रिसिएट गर्छौँ, सराहनीय कार्य हो, सफा गर्नुभयो, राम्रो भयो, इन्क्रोचमेन्ट अतिक्रमण हटाउनु भयो, तर सफा पनि त गरेको छैन, कतिवटा जग्गामा त्यत्तिकै छ, त्यो चाहिँ के हो? र यो विषयहरू छ। र त्यसले गर्दाखेरि म भन्न चाहन्छु अब यो विषयहरू यस्तो छ। र अनित दाजुलाई म एउटा निवेदन गर्न चाहन्छु। मैले पहिला पनि तपाईँलाई बार बार निवेदन गर्दै आएको हो, तपाईँले हाइराइज बिल्डिङ भत्काउने उयो गर्नुहोस्, तपाईँले यो हाइराइज बिल्डिङ भत्काउने पर्मिसन नगरपालिकाको टाउकेहरूलाई दिनुहोस् दाजु। अब हुन त तपाईँलाई चिनिसकेको छ दाजु सबैले, तपाईँ के हो कसो हो है, तपाईँको नीति, you are double standard person, everybody knows about you होइन, मैले भनिरहनु पर्दैन है। तपाईँको नीति करनीमा अलगै, कथनीमा अलगै, मुखमा राम राम बगलमा छुरी, अनित थापाको अवस्था। त्यसले गर्दा विशेष चाहिँ स्टुडेन्ट्सले चिन्नुपर्छ अनित थापालाई। स्टुडेन्ट्सको भविष्य बिगार्दैछ, आउने जेनेरेसन, अपकमिङ जेनेरेसनको भविष्य अनित थापाले बिगार्दैछ। अनित थापालाई अब पहाडको अगुवा बनाउनु हुँदैन, यो विषयहरू छ। त्यसले गर्दाखेरि हाइराइज बिल्डिङ चाँडोभन्दा चाँडो चाहिँ तपाईँले भत्काउने अर्डर दिएको हुनुपर्छ, नभए भोलिको दिनमा हामी घेराउ गर्नेछौँ, हामी धरना बस्नेछौँ, हामी यो सपिङ कम्प्लेक्समा पनि धरना बस्दैछौँ। अब एक दुई दिनमा याद गर्नु, हामी अब जिटिएमा पनि धरनामा आउँछौँ। नयाँ जातीय एकीकरणको समूहले नि अब जिटिए पनि घेर्छ, याद गर्नु है अनित दाजु। त्यहाँदेखि के के हुन्छ याद गर्नु नि दाजु, बुझ्नुभयो? तपाईँले ज्यादा धाँधली गर्नुभयो, बुझ्नुभयो? हाइराइजमा नभत्काउनु कारण पक्का तपाईँले कति चाहिँ थाप्नु भएको छ दाजु, जनतालाई खोलेर बताइदिनुहोस्, बुझ्नुभयो? तपाईँले भन्नुभयो नि होइन, हामी चाहिँ काम गर्ने मान्छे होइन, क्यान्टिनमा कुपनमा भात खाने मान्छे जस्तो। अरे दाजु, त्यो भात खाने त तपाईँकैसँग छ त, तपाईँको सन्तानहरू छ त भात खाने त, उनीहरूले पनि खाएकै हो त कुपनमा भात। सोध्नुहोस् न, अलिक सोचेर बोल्नुहोस् न दाजु। त्यसले गर्दा म त्यही भन्न चाहन्छु, यो विषयहरू आज लिएर तपाईँहरू समक्ष आएँ। अब सबभन्दा पहिला अन्तमा तपाईहरुदेखि बिदा लिनभन्दा अगाडि म फेरि पनि अहिलेको पहाडको युगलाई म निवेदन गर्न चाहन्छु, विशेष चाहिँ विद्यार्थी वर्गलाई जसले भविष्य बिगार्दैछ है, अनित थापाले भविष्य बिगार्दैछ, अनित थापाले विद्यार्थीको भविष्यसँग खेल्दैछ। पहाड लथालिङ्गै भयो, ममता ब्यानर्जी आउँदा नपुंसक जस्तो बस्थ्यो, केही बोल्नु सकेन। टी गार्डन 20% विषयमा ममता ब्यानर्जीलाई राख्नु सकेन। खोइ आँखा दुईजना खालि भेटेर केही भयो भने त हामीलाई थाहा छैन, तर पेपरमा मैले काहीँ पढ्नु पाइनँ, काहीँ मैले मिडियामा पनि देख्नु पाइनँ। 20% पहाडको अगुवा भन्छ, दसैँ रुनु पर्यो, दिवाली रुनु पर्यो हाम्रो चिया श्रमिक दाजुभाइ दिदीबहिनीहरू। कसले गर्दा? अनित थापाले गर्दा, अनित थापाले गर्दा हो है दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दाखेरि यो चिया श्रमिकहरूको हालत कसले गर्दा? अन्त 20% हुनैपर्छ भनेर चाहिँ किन ममता ब्यानर्जीलाई भन्नु सकेन? आँटै त छैन, उसको छेउमा त लम्पसार हुँदो रहेछ। त्यसले गर्दा म भन्न चाहन्छु विद्यार्थीवर्गलाई अब जोगिनुपर्छ, पहाड बचाउनुपर्छ, तपाईँहरूको हातमा छ। अब त्यसले गर्दा यस्तो खालको पाखण्डी नेताहरूलाई, यस्तो खालको ढोङ्गीहरूलाई के अरे निमिट्यान्न पार्नुपर्छ भन्दै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। Thank you. आउँछ यहाँ यो केन्द्रको स्किम अमृत जल जुन चाहिँ छ, अब यो अमृत जल आजसम्म हुन सकेको छैन, आजसम्म हुन सकेको छैन अमृत जल। किन सक्सेस भएन? यहाँ पनि अनित दाजुको घोटाला छ जस्तो लाग्दैछ, मलाई शङ्का लाग्छ। अनित दाजुले घोटालामा डुबेको छ यो, किन त्यसै पनि उहाँ त सिन्टेक्स बाबाको नामले परिचित हुनुहुन्छ। अब उहाँको नयाँ नाम घोटाला बाबा। अब इलेक्सनमा जित्नुको लागि त्यहाँनिर पनि यहाँनिर उहाँको त्यहाँनिर गिद्धे नजर छ, अमृतको पैसा खाए जस्तो लाग्दैछ अनित थापाले। मलाई लाग्छ अनित थापाले अमृतको पैसा खाएर चाहिँ आजको दिनमा दार्जिलिङमा ट्याङ्की बनिसकेर पनि पाइपहरू जोडेर पनि पानी पासै हुँदैन, पानी पास हुँदैन। यत्रो भयो, पहिलाको पुरानो डिएम चेन्ज भएर गइसक्यो, नयाँ डिएम आइसक्यो हो, र पनि अमृतको पानी आज इम्प्लिमेन्ट हुन सक्दैन त, लागू हुन सक्दैन। यो के भएको छ भन्दाखेरि यो चाहिँ अमृत यो लागू हुनु नसक्नुमा, अमृतको स्किम लथालिङ्ग बनाउनुमा अनित दाजुको ठुलो हात छ र अनित दाजु यसमा भ्रष्टाचारमा डुबेको छ जहाँसम्म मलाई विश्वास लाग्छ। त्यही कारण ऊ यो अमृतको जलमा उसले पैसा खाएकोले गर्दा आज यहाँनिर यो अमृतको जल पनि इम्प्लिमेन्ट हुन सकेन। त्यो विषय छ। अर्को कुरो, हाम्रो नगरपालिकाले अस्ति नालीहरू इन्क्रोचमेन्ट गर्ने काम, इन्क्रोचमेन्ट जुन चाहिँ थियो नालीहरू अतिक्रमण भएको थियो, नालीहरू सफा गर्ने काम गर्यो अहिलेको बोर्डले। हामी सराहनीय गर्छौँ, प्रशंसा गर्छौँ त्यो कुरोको, हामी एकदमै एप्रिसिएट गर्छौँ। उहाँहरूले नालीहरू खुल्ला भएको इन्क्रोचमेन्टहरू मजाले हटाउनु भयो, कति राम्रो भयो, त्यो त हामी प्रशंसा गर्छौँ एउटा अपोजिसनको कमिसनर भएकोले गर्दा। तर हाइराजको विषयमा चाहिँ के छ तपाईँहरूको भनाइ, के छ दाजुभाइहरू हाइराजको विषयमा? अनि तपाईँले हाइराज बिल्डिङहरू यहीँ ब्याकमा यही 7 तले बिल्डिङ बनियो त, कतिवटा बिल्डिङहरू हाइराज भित्रभित्र बनिँदैछ त। अनि थापाले किन चाहिँ हाइराज ठुलो ठुलो बिल्डिङ भत्काउने पर्मिसन दिँदैन हौ? तपाईँले किनेर लगेको कमिसनरहरू त मजाले सस्तो प्रकारले लानुभयो त हौ, अब भत्काउने अर्डर पनि दिनुहोस् न। तपाईँ त दार्जिलिङलाई माया गर्ने मान्छे होइन अनित दाजु, तपाईँ दार्जिलिङलाई माया गर्ने मान्छे हो भने हाइराज किन भत्काउनु हुँदैन? हाइराज किन भत्काउनु हुँदैन दाजु? लु तपाईँ त्यस्तै इमान्दारी त छ, पक्का पहाडको तपाईँ हितैषी हो भने हाइराज भत्काउने बिल्डिङ दिनुहोस् न। चारपट्टि हाइराज बिल्डिङहरू बनेको बनेछ त, भित्रभित्र धाँधली गरेर भित्रभित्र पैसा खाएर हाइराज बिल्डिङ बनाउनु दिने, डङ्केडङ डङ्केडङ हाइराज बनाउनु दिने, मुखमा राम राम बगलमा छुरी। अनित दाजु तपाईँलाई चिन्छ जनताले, तपाईँ जस्तो नेता पाएर नै पहाड कहाँ डुब्यो अब थाहा छ त। अब तपाईँलाई त चिन्छ जनताले, तपाईँलाई त तराजुमा तौलेको छ अनित दाजु, तपाईँलाई तराजुमा, तपाईँ जस्तो मान्छे यहाँ पहाडमा पाएर यो जस्तो ठुलो दुर्भाग्य त केही पनि हुँदैन। हाइराज भत्काउनुहोस्, भोलिको दिन भैँचाला आएर कुनै पनि दिन यो दार्जिलिङ पहाड तहस नहस भन्ने त्यसको जिम्मा अनित थापालाई जान्छ, अनित थापालाई जान्छ। म डाइरेक्ट सरासर दोष अनित दाजुलाई नै दिन्छु। सँगैमा नाली सफा गर्यो ठिकै छ, तर किन हाइराज भत्काउँदैन? ठुल्ठुलो बहुतले भवन किन भत्काउँदैन दाजु, किन भत्काउँदैन? कतिमा चाहिँ सम्झौता गर्नु भएको छ अनित दाजु तपाईँले? बहुतले भवन नभत्काउनुमा कतिमा सम्झौता गर्नु भएको छ मालिकहरूसँग मिलेर? के छ तपाईँको तमासा? त्यसले गर्दाखेरि म दाजु भन्छु तपाईँलाई, यो चाहिँ तपाईँले चाँडोभन्दा चाँडो स्टेप उठाएको हुनुपर्छ, किन तपाईँले पहाडलाई बिगारिसक्यो। यो विषयहरू छ। अर्को कुरो म यहाँबाट भन्न चाहन्छु, अहिलेको शिक्षित व्यक्तिहरू, हाम्रो सम्पूर्ण सन्तानहरू जति छौँ हामी पहाडको, जति पनि पहाडवासी छौँ, हामीले अनित थापा जस्तो नेतालाई चिन्नु सक्नुपर्छ। जुन प्रकारले दार्जिलिङको अगुवा भन्छ, आफूले आफूलाई पहाडको अगुवा भन्छ, जुन प्रकारले उसले भन्छ सरकारसँग मिलेर विकास हुन्छ भन्छ, तर आज त्यसको ठिक त्यसको विपरीत सरकारसँग मिलेर विकास भइसक्यो, ए सरी विनाश भइसक्यो। सरकारसँग मिलेर त उसले त विनाश गरिसक्यो। हुन त प्रजातान्त्रिक मोर्चा टिएमसीको बी टिम हो, बी टिम हो टिएमसीको, नो डाउट, होइन? अब यो टिएमसीको बी टिम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दार्जिलिङ पहाड तहस नहस बनायो। र हाम्रो पढ्ने दाजुभाइहरूलाई म रिक्वेस्ट र बिन्ती छ, यो व्यक्तिलाई अब हामीले राजनैतिक निमिट्यान्न पार्नुपर्छ। उसलाई राजनैतिक निमिट्यान्न पार्नुपर्छ। उसलाई अब दार्जिलिङ पहाडको सत्ता उसको हातमा दिनु हुँदैन, अनित थापाको हातमा सत्ता दिनु हुँदैन। अनित थापाले विनाश गर्यो, विकासको नाममा विनाश गर्यो पहाड। म अहिले शिक्षित व्यक्तिहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूको हातमा छ, तपाईँहरूको भविष्य बिगार्दैछ। अनित थापाले दार्जिलिङ पहाडको शिक्षित युवा युवतीहरूको भविष्य बिगार्दैछ। अहिलेको जेनेरेसनले बुझ्नुपर्छ यो विषयहरू छ। र अर्को विषय म यहाँ के आउँछ भन्दाखेरि कुरा अब यहाँ अब एउटा आज अब भारतीय जनता पार्टीलाई पनि म यहाँबाट भन्न चाहन्छु। राजु बिष्टज्यू, राम्रो सुन्नुहोस्, गोपाल दाजु बोल्दैछ। राजु बिष्टज्यू, 2009देखि अहिलेसम्म 4 पल्ट भयो हामीले भारतीय जनता पार्टीलाई भोट हालेको। हाम्रो 20 वर्ष खानु आँट्यो, अब त यो 5 वर्ष सकेर त 20 वर्ष हुन्छ। पर्मानेन्ट पोलिटिकल सल्युसनको नाममा र जनजातिको नाममा दार्जिलिङ पहाड तराई डुवर्सलाई तपाईँहरूले एकदमै धोका दिनुभएको छ। दार्जिलिङ पहाडलाई राजनैतिक न्याय तपाईँहरूले गर्नुभएको छैन। राजनैतिक न्याय हामी चाहन्छौँ। पिपिएसको नाममा र जनजातिको नाममा ज्यादा यहाँनिर ज्यादा इमोसनल ब्ल्याकमेल भयो। अब राजु बिष्टज्यू, तपाईँले राम्रोसँग सुन्नुहोस्, तपाईँको बिजेपीले हामीलाई धोका दिएको छ, जातिलाई धोका दिएको छ, पहाडलाई धोका दिएको छैन। एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्ट भइसक्यो, अब चारपल्ट फेरि धोका दिनु आँटेको छ। त्यसले गर्दा अब राजु बिष्टज्यू, सायद तपाईँ पहाड चढ्नु पाउँदैन होला। हामी तपाईँलाई पहाड चढ्नु दिँदैनौँ, तपाईँलाई पहाड चढ्नु दिँदैनौँ। किन भन्दाखेरि यसपालि पनि विन्टर सेसनमा, यो विन्टर सेसनमा जम्मा टोटल 15वटा बिल प्लेस हुँदैछ सरकारको तर्फबाट। 15वटा बिलहरू तपाईँले अध्ययन गर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू। गोर्खाको जातिको मुद्दा या पहाडको मुद्दा त्यो बिलहरूमा छँदै छैन।